अरे भाइ, तपाईँ त निराश भएर एक्लै बसिराख्नु भएको छ त। हिजो आज त चर्च पनि आउनुहुन्न त तपाईँ।
यो गर्छु त्यो गर्छु दाइ, कहिले घर परिवार पनि सन्तुष्ट हुँदैन। यसो एक्लै बसेर सोचिरहेको नि दाइ।
अनि यसरी निराश भएर शान्ति, आनन्द, सन्तुष्टि पाइँदैन नि भाइ। हामी त परमेश्वरको जन पो हो त। हामीलाई जुन काम छ त्यसमै खुसी हुन सिक्नुपर्छ। आफूले गर्ने कामको योजना परमेश्वरलाई सुम्पिनुपर्छ नि। हितोपदेश 16:3मा हेर न, परमेश्वरलाई सुम्पेर काम गर्दा कहिल्यै हामी लाजमा पर्दैनौँ नि भाइ। वचनमा भनिएको छ नि, 1 तिमोथी 6:6मा, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। रोमी 10:11 हेर न। अब भाइ निराश नभइकन पहिले उहाँको धार्मिकताको खोजी गर न, उहाँलाई प्रेम गर न। हितोपदेश 8:21मा छ नि, उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले धन दौलतले भरिपूर्ण पारिदिनु हुनेछ। ल भाइ, उठ जाऊँ।
हुन्छ दाइ, भोलि बिहान तपाईँ गुरुबाहरू सबैजना मेरो घरमा प्रार्थना गर्न आइदिनु होला। म अबदेखि सबै काम परमप्रभुलाई सुम्पेर गर्नेछु।